सबैजनालाई जय मसीह। आज हामी एकजना भाइको गवाही हामी सुन्न गइराखेका छौँ। रामचन्द्र रोका भाइ, उहाँ चाहिँ सिन्धुपाल्चोक चौतारा सागा चोक गढी नगरपालिका वडा नम्बर 13 ठुलो सिरुबारीबाट हुनुहुन्छ। अनि उहाँको मण्डलीको नाम चाहिँ आराधना मण्डली। आज हामी भाइको जीवन गवाही सुन्न गइराखेका छौँ। म भाइलाई एउटा प्रश्न गरेर अनि भाइको गवाही हामी सुन्नेछौँ। रामचन्द्र भाइ, जय मसीह। तपाईँले प्रभु यीशुलाई कसरी पाउनुभयो र प्रभुलाई पाएपछिको तपाईँको जीवन र अहिलेको जीवनमा कस्तो भिन्नता तपाईँले पाउनुभयो?
म पहिला हिन्दू परिवारबाट नै जन्मेको हुँ। म पहिला मेरो घरमा चाहिँ दिदी एकदम बिमारी हुनुहुन्थ्यो। अनि त्यस पछाडि जहिले पनि हामी धामी झाँक्रीतिर नै लागिरहेका थियौँ र धामी झाँक्री लाउँदा लाउँदा कहिले निको नभएको कारणले हाम्रो गाउँमा चाहिँ एउटा भर्खर भर्खर त्यो अलिक धेरै अगाडिको कुरो भएको कारणले त्यहाँ भर्खर भर्खर एउटा नयाँ चर्च खुलेको थियो। अनि त्यस पछाडि हामीले धामी झाँक्री लाउँदा लाउँदा धेरै उपचार गर्दाखेरि पनि बिसो नभएको कारणले हामीले निको नभएको कारणले हामी चर्चमा गयौँ। अनि त्यस पछाडि चर्चमा गएर हामीले फर्स्टमा हामी दिदी र म मात्र हाम्रो घरबाट चर्चमा गयौँ। अनि त्यस पछाडि हामीले प्रार्थनाहरू गऱ्यौँ। अनि त्यस पछाडि दिदी पनि निको हुनुभयो। अनि त्यस पछाडि पहिला हामी हिन्दूमा हुँदाखेरि हामीले जति सतावटहरू, जति हामीमा हुनुपर्ने कुराहरू, जस्तै अब बिमारी भएको बेलामा हामीले जति उपचार गरे पनि, जति धामी झाँक्री लाए पनि, जति उ गरे पनि कहिले निको भएको थिएन। र हामीले चर्चमा गएर हामीले प्रार्थना गरेपछि दिदी निको हुनुभयो। अनि त्यस पछाडि हामीले दिदी निको भएपछि अनि हामी अहिले अनि त्यही गाउँमा एउटा हामीले चर्चमा ग्रहण गऱ्यौँ। अनि त्यस पछाडि ग्रहण गरेपछि दिदी र म पहिला हामी क्रिस्चियन भयौँ। अनि त्यस पछाडि हामीले दिदीले र मैले पहिला ग्रहण गऱ्यौँ। अनि त्यस पछाडि अहिले हामी हाम्रो फ्यामिलीमा पनि त्यही निको भएको कारणले हामी फ्यामिलीमा सबैजना क्रिस्चियन छौँ। हामी सबैजनाले ग्रहण गऱ्यौँ र त्यस पछाडि अहिले पहिलाको भन्दा जीवन धेरै परिवर्तन हुँदै गयो र साँच्चै नै परमेश्वरले हाम्रो जीवनमा एकदम आशिष दिनुभएको छ। हाम्रो दिदीलाई पनि निको भयो र अहिले पनि हामी परमेश्वरमा धेरै नै अगाडि बढेका छौँ। साँच्चै नै परमेश्वरमा चङ्गाइ छ। र त्यस पछाडि हामी एकदम विश्वासमा बढ्दै गयौँ। अनि त्यस पछाडि अहिले म यस हिमालयन बाइबल ट्रेनिङ सेन्टरमा आउनुभन्दा अगाडि मेरो श्रीमती चाहिँ एकदम बिमारी अवस्थामा हुनुहुन्थ्यो र हस्पिटल लिएर जाँदाखेरि पनि धेरै धेरै पटक धेरैवटा हस्पिटलमा लिएर जाँदाखेरि पनि उसको रोग चाहिँ एकदम निको भइरहेको थिएन। हामीले प्रार्थनाहरू त गरिरहेका थियौँ, तर पनि धेरै प्रार्थना पनि धेरै गरिरहेका थियौँ र हस्पिटल पनि धेरै हस्पिटलमा लग्यौँ। कुनै पनि हस्पिटलमा कुनै रोग पत्ता लागेको थिएन र उसको रोग चाहिँ पहिल्यैदेखिबाट सुन्निने रोग, अब के हो के हो केही पत्तै लागेको थिएन। अनि त्यस पछाडि हामीले धेरै हस्पिटलमा लग्यौँ, धेरै हस्पिटलमा लग्यौँ र मेरो श्रीमतीको माइती अनि मावलीहरू चाहिँ एकदम हिन्दू भएको कारणले अलि हामीलाई चाहिँ अलि नराम्रो सोच चाहिँ हाम्रो सपोर्ट पनि थिएन र हस्पिटलहरूमा धेरै हस्पिटलमा देखाउँदा पनि कुनै रोग पत्ता नलागेको कारणले हामी अलि दुखित अवस्थामा पनि थियौँ। र जब धेरै हस्पिटलमा लिएर जाँदा लिएर जाँदा कुनै हस्पिटलमा ठिक नभएपछि लास्टमा हामी टिचिङ हस्पिटलमा जाँदाखेरि सम्म रोग पत्ता लागेको थिएन र टिचिङ हस्पिटलमा लास्ट अवस्थामा चाहिँ एक हप्ता दुई हप्ता जति राखिसक्दाखेरि पनि कुनै रोग पत्ता नलागेको कारणले हामी चाहिँ त्यहीँ हस्पिटलको नजिक मेरो श्रीमतीको मामा बस्नुहुन्थ्यो र हामी चाहिँ अलिकति पैसाको अभावले गर्दा पनि हामी आफन्तकोमै बस्ने भन्ने विचारले बेलुका बेलुका चाहिँ हामी मामाकोमा गएर बस्ने गर्थ्यौँ। अनि त्यस पछाडि मामाहरूले चाहिँ जहिले भन्नुहुन्थ्यो, त तिमी जस्तै कि तिमी त्यो हिन्दू धर्म छोडेर जुन विदेशी धर्म मानिरहेका छौ, त्यही कारणले गर्दा यस्तो भएको हो। तिमी चाहिँ त्यो विदेशी धर्म मानेर इजरायली धर्म जस्तो त्यस्तो बाबुबाजेले नमानेको धर्ममा लागेका छौ, त्यही भएर हो तिमीले हिन्दू धर्म मान्नुपर्छ अनि त्यस पछाडि निको हुन्छ जस्तो कुरा गर्नुहुन्थ्यो। तर म त्यस्तो कुरामा कहिले विश्वास गर्ने थिएन, किनकि हामी त जिउँदो र सच्चा परमेश्वरको आराधना गर्ने मान्छे। उहाँहरू एउटा मूर्तिको त त्यति धेरै विश्वास गर्नुहुन्थ्यो भने मलाई एकदम विश्वास लाग्थ्यो कि साँच्ची नै परमेश्वरले चङ्गाइदिनुहुन्छ भनेर। अनि त्यस पछाडि हामी उपचार गर्दै गयौँ, गर्दै गयौँ। अनि लास्टमा धेरै अवस्था धेरै गम्भीर भइसकेको थियो। मेरो श्रीमती चाहिँ उठ्न बस्न पनि नसक्ने अवस्था भइसकेको थियो। अनि त्यस पछाडि अन्तिममा मलाई हस्पिटल मामाको रुममा मलाई भन्नुभयो, तिमी चाहिँ अब पनि पहिला तिमी चाहिँ अब हाम्रो भान्जी, अब उहाँ उसको मेरो श्रीमतीको मम्मी, दिदी दाईहरू पनि हुनुहुन्थ्यो अनि मामाहरू पनि हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ अब चाहिँ लास्ट स्टेज भइसक्यो, अब पनि क्रिस्चियन धर्म नै मानेर चाहिँ उपचार नगर्ने हो भने, निको नहुने हो भने हुँदैन, अब त तिमीले हिन्दूमै आउनुपर्छ र तिमीले दर्शन गर्नुपर्छ भने जस्तो कुरा गर्नुभयो। तर मैले हुँदैन, जस्तै अवस्था भए पनि हामीले हरेक कुरा सबै कुरा त्यागेर परमेश्वरमा आइसके पछाडि हामीले त्यस्तो अवस्थामा अब म मेरो श्रीमती मरे पनि जस्तो भए पनि म क्रिस्चियनबाट हिन्दूमा त जाँदिनँ जस्तो कुरा गरेँ। अनि लास्टमा भन्नुभयो यदि मरेन भने के गर्नुहुन्छ जस्तो कुरा गर्नुभयो। अनि मैले यदि केही गरी मरेनै भन्यो भने मैले पाल्छु, मरे पाल्छु, ए मरे गाड्छु र बाँचे पाल्छु भनेर लिएर आएको मैले नै हो। म जस्तो अवस्था आए पनि म हिन्दू धर्ममा त जाँदिनँ जस्तो कुरा गरेँ। अनि त्यस पछाडि उहाँहरूले लास्टमा मलाई भन्नुभयो कि तिमीलाई एकदम विश्वास छ निको हुन्छ भनेर, मलाई एकदम विश्वास छ, यदि केही गरी बिसो भएन भने लास्टचोटि अब एकपल्ट चेक गर, केही गरी अब लास्ट अवस्थामा पनि चेक भएन भने भोलि बिहान चाहिँ अब हामी दक्षिणकाली र पशुपतिमा गएर बिहान गएर दर्शन गरेर अनि यहीँ नजिकै के अर्जुन बाजे हुनुहुन्छ उहाँकोमा लगेर चाहिँ दर्शन गर्नुपर्छ, उहाँले एकपल्ट हेर्नुभयो मात्र भने पनि उसको बिमार चाहिँ निको हुन्छ भन्नुभयो। अनि त्यस पछाडि लास्ट अवस्थामा त्यस्तो भनेपछि मैले पनि केही भन्न सकिनँ। मलाई विश्वास थियो कि साँच्चै नै परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ, मैले प्रार्थना गरिरहेको छु, त्यही भएर मैले चाहिँ हुन्छ भनेर त्यो दिनमा त्यस्तै भयो। अनि भोलिपल्ट हामी हस्पिटलमा गयौँ। हस्पिटलमा त जस्तै हो भने अलिकति विश्वास त धेरै मरिसकेको थियो, किनभने धेरै 2-3-4 महिना भइसकेको थियो बिमारी भएको, कहीँ पनि रोग पत्ता नलागेको र टिचिङमा पनि अब त पत्ता लाग्छ। मैले धेरै उपवासहरू नै बसेको थिएँ र मैले धेरै प्रार्थना गरेको थिएँ। मैले मण्डलीमा मेरो गुरुबाहरूसँग पनि प्रार्थनाको विषय राखेको थिएँ र यहीँ हिमालयन बाइबल ट्रेनिङ सेन्टरको मेरो साथीहरू लगायत यहाँको सरहरू सबैलाई मैले प्रार्थनाको विषय राखेको थिएँ र साँच्चै नै परमेश्वरले मेरो प्रार्थना सुन्नुभयो। अनि भोलिपल्टको रिपोर्टमा साँच्ची नै उसको रोग पत्ता लाग्यो र बेलुकी मसँग त्यो बेलामा हस्पिटलमा धेरै खर्च भइसकेको कारणले पैसा पनि थिएन। अनि बेलुकी हस्पिटलमा रिपोर्ट आएपछि मैले फोन गरेँ। अनि त्यस पछाडि मलाई एकदम उत्साह भयो, किनकि परमेश्वरले मेरो प्रार्थना सुन्नुभएको थियो। अनि मैले बेलुकी रिपोर्ट आएपछि मैले फोन गरेँ अनि भनेँ, अनि फोन गर्दाखेरि फोन रिसिभ गर्नुभयो अनि रोग पत्ता लाग्यो भनेर भने मैले। अनि रोग पत्ता लाग्यो, अब अलिकति पैसा चाहिँ धेरै लाग्ने रहेछ, अब हामी चाहिँ उपचारको क्रम चाहिँ अगाडि बढाउनु भन्नुभएको छ डक्टरले भने मैले। अनि मामाले भन्नुभयो पहिला लाने बेलामा मलाई सोधेको थियो र अहिले रोग पत्ता लाग्यो भनेर मलाई भन्छौ, अब तिमी आफै उपचार गर न, अब पैसा खोज्न जान्छौ के गर्छौ, मलाई किन सोधेको जस्तो कुरा गर्नुभयो। अनि ठिकै छ, पहिला म उपचार रोग पत्ता नलाग्दा त म ठिकै थिएँ, अब त रोग पत्ता लागेको छ, म प्रार्थना गर्छु यो विषयमा पनि भन्ने मैले एकदम जोस जाँगरसहित मैले मेरो श्रीमतीलाई मैले त्यो बेलामा मैले उसलाई फेरि रुममा लिएर जाने विचार गरेँ। अनि मलाई अलिकति त्यस्तो भनेको कारणले चाहिँ म मामाकै रुममा फेरि जान सकिनँ। अनि मैले फोन गरेँ, मसँग त्यतिखेर चाहिँ हस्पिटलमा धेरै औषधिहरू किन्न पर्ने भएको कारणले गाडी भाडा पनि थिएन जानको लागि। अनि मैले फोन गरेर मामालाई भने, गाडी भाडा पनि छैन मामा, एकपल्ट यहाँनिर गाडी भाडा 100 रुपियाँ मात्र भने लिएर आइदिनु होला भनेर भने मैले। अनि उहाँले भन्नुभयो गाडी भाडा पनि नहुने मान्छे किन हस्पिटलमा गयो जस्तो कुरा गर्नुभयो। अनि त्यस पछाडि गाडी भाडा नभएको कारणले टिचिङदेखिबाट मेरो आमा मण्डली आराधना सानेपासम्म म हिँड्दै हिँड्दै गएँ। अनि त्यस पछाडि बेलुका पुगेर अनि हस्पिटलमा गएँ अनि चर्चमा गएँ। अनि चर्चमा गएर धेरै प्रार्थना गरेँ। मैले धेरै प्रार्थना गरेँ। मैले भने परमेश्वरलाई, साँच्चै नै तपाईँमा असम्भव केही छैन, तपाईँमा सबै कुराहरू सम्भव छ र तपाईँले नै हो उसको रोग पत्ता लगाउनु भएको। तपाईँले खर्चको लागि पैसा पनि जुटाउनुहुन्छ, तपाईँ जुटाउने परमेश्वर हुनुहुन्छ भनेर मैले धेरै प्रार्थना गरेँ। अनि मैले मेरो यही हिमालयन बाइबल ट्रेनिङ सेन्टरको मेरो साथीहरूमा पनि आएर मैले मेरो गवाईहरू बाँडेँ र उहाँहरूले पनि मेरो लागि दिनरात प्रार्थना गर्नुभयो। साँच्चै नै परमेश्वरले मेरो जीवनमा धेरै आशिषको काम गर्नुभयो र यस ठाउँमा मसँग एक रुपियाँ पैसा नभएको कारणले म चर्चमा जाँदाखेरि पनि हिँडेर जाने गर्थेँ, हिँडेर आउने गर्थेँ। मसँग पैसा हुने थिएन। हस्पिटलमा धेरै खर्च भइसकेको थियो र पैसा नभएको कारणले मैले धेरै प्रार्थना गरेँ। धेरै यहाँको सर म्यामहरू र मेरो साथीहरू सबैले प्रार्थना गर्नुभयो। साँच्चै नै परमेश्वरले मलाई आशिष दिनुभयो र यस ठाउँमा पढाउन आउनुहुने सिङ्गापुरको पास्टर याबले मेरो जीवनमा एकदमै ठुलो आशिष दिनुभयो र उहाँको आशिषको कारणले, उहाँले दिनुभएको पैसाको कारणले आज मेरो श्रीमती एकदम ठिक हुनुहुन्छ अहिले र मेरो प्रार्थना सुन्नुभयो। र सबैजना म यस ट्रेनिङ सेन्टरमा हुने मेरो साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको प्रार्थनाले नै मेरो श्रीमती को रोग पत्ता लाग्यो र निको भयो। र सर म्यामलाई पनि म धन्यवाद दिन चाहन्छु र सरको कारणले पनि हो। यदि सर अनि त्यस पछाडि पास्टर याब, सिङ्गापुर पास्टर याबले सहयोग नगर्नु भएको भएदेखि मैले रोग पत्ता लगाएर पनि उपचार गर्न सक्ने अवस्था थिएन, किनभने मसँग पैसा एकदम कम थियो र भएको पैसाहरू पनि मेरो पहिला उपचार गर्दै रिपोर्टमा चाहिँ रोग पत्ता नलाग्दै पैसा धेरै सकिसकेको थियो र अहिले मेरो प्रार्थना सुन्नुभयो र अहिले मेरो श्रीमती निको हुनुहुन्छ। साँच्ची नै परमेश्वरमा चङ्गाइ छ। साँच्ची नै परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र कुनै कुराको पनि असम्भव छैन परमेश्वरमा। साँच्ची नै मेरो जीवनमा यस्तै नयाँ काम गर्नुभयो परमेश्वरले, मेरो जीवनमा धेरै आशिष दिनुभयो। हुन्छ, जय मसीह।